नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा विशेषतः बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा कृषि क्षेत्रबाट बाल श्रम कसरी मुक्त गर्ने र यसमा सरोकारवाला निकायको भूमिका के छ भन्ने बारेमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग स्टुडियोमा एफएओका कार्यक्रम विशेषज्ञ हामीसँग मधु विश्वकर्माजी हुनुहुन्छ। त्यसै गरी हामीसँग बालबालिकाको क्षेत्रमा क्रियाशील स्वतन्त्रता अभियान नेपालका महासचिव रितु भट्टराई हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
सुरुमा त मधु विश्वकर्माज्यूतर्फ लागौँ। वास्तवमा यो कृषि क्षेत्र एफएओले कृषि उत्पादन बढाउन र यसको दिगोपनासँग काम गर्दै आइराखेको अवस्था छ र पारिवारिक कृषि वर्षको रूपमा त्यसै गरी उत्पादन बढाउनुपर्छ भन्ने पनि लागिराखेको छ। आजको दिनमा बालबालिकाको प्रयोग पनि नरहोस् र परिवारबाट बालबालिका फेरि छुट्न अवश्य पनि सक्दैन। हामीले अहिले एफएओले गरिराखेको काम अथवा अहिले चलाइराखेको अभियान चाहिँ के छ, त्यसबाट अगाडि बढौँ।
हस्, धन्यवाद। विशेषतः आज अन्तर्राष्ट्रिय बालश्रम विरुद्धको दिवसमा यहाँहरूलाई यो आमन्त्रणमा बोलाउनु भयो, त्यसको लागि विशेष धन्यवाद पनि टक्र्याउन चाहन्छु। विशेष गरेर संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले विशेष गरेर यो कृषिलाई कसरी आधुनिकीकरण गरेर लिएर जान सकिन्छ र विशेष गरेर बाल श्रम रहित उत्पादनहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने खास अभियान चाहिँ कृषि विकासमा त्यो रहेको छ भने विशेष गरेर यो बाल श्रम मुक्त कृषि र कृषिका उत्पादनहरूलाई स्थानीय तह, प्रदेश तह र राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा कसरी उत्पादकत्व वृद्धि गर्न सकिन्छ र त्यसबाट विशेष गरेर स्मल होल्डर फार्मर भनेर भन्छौँ हामीले, त्यो स्मल होल्डर एकदमै निम्न स्तरमा गरिबीमा रहेका किसानहरूलाई कृषि र उद्योग मार्फत हामीले कसरी अगाडि बढाउन सकिन्छ र त्यसमा पनि विशेष गरेर परिवारहरूले जुन स्कुल जाने बालबालिकाहरूको चाहिँ त्यो अधिकारलाई वञ्चित नगरिकन विशेष गरेर यो एज वाइज ग्रुपमा रहेका बालबालिकाहरूलाई निकृष्ट तरिकाको बालश्रममा नलगाइकन कृषि र कृषि उत्पादनलाई कसरी बढाएर अगाडि लगेर जान सकिन्छ भन्ने विषय नै चाहिँ हाम्रो कृषि तथा खाद्य सङ्गठनको एउटा प्रमुख अभियान हो भनेर भन्न चाहन्छु।
जस्तो पारिवारिक खेती वर्षको रूपमा पनि एफएओले यो अभियान चलाइराखेको छ भने अन्तर्राष्ट्रिय महिला कृषक वर्षको रूपमा पनि अभियान चलाइराखेको छ। अब बालबालिकाको प्रयोग कृषिमा नरहोस् भन्ने एउटा भयो, तर परिवारमा रहँदै गर्दाखेरि उनीहरूले निश्चित समयमा निश्चित प्रकारको त्यो प्रकारको अभ्यास चाहिँ उनीहरू कहीँ न कहीँ सहभागी हुन सक्छन्। तपाईँहरूको विचारमा कति उमेर अथवा कुन उमेर समूहका बालबालिकालाई कति काम लगाउँदा चाहिँ यो सिकाइको रूपमा अथवा सहभागिताको रूपमा हुन्छ, कति चाहिँ यो श्रमको रूपमा हुन सक्छ, त्यसकारण त्यो जोगाउने ढङ्गबाट पनि हामी लागिराखेका छौँ भन्ने छ।
हस्, धन्यवाद। विशेष गरेर बाल श्रम र बाल कार्य यो दुईटालाई चाहिँ छुट्टै छुट्टै तरिकाले अलिकति हेर्नुपर्ने हुन्छ। अब विशेष गरेर बच्चाहरूले सामान्य कामहरू होइन, जस्तै पानी बोक्ने होइन, सामानहरू मिलाइदिने अथवा बिउ बिजनहरू मिलाइदिने, ती सामान्य अवस्थाका कामलाई चाहिँ त्यो श्रम भनिँदैन, ती बाल कार्य हुन्। तर जुन अलिकति यो हेजार्डस वर्क अङ्ग्रेजीमा शब्द आयो, हेजार्डस वर्क अलिकति जोखिममा रहेको जुन कामहरू छ र जसले आर्थिक उपार्जन बालबालिकाले गर्छ, त्यो कामलाई चाहिँ हामीले अलिकति श्रमसँग जोडेर हेर्नुपर्ने हुन्छ विशेष गरेर। र यसमा पनि फेरि अब अलिकति यो कुन उमेरकाले गर्ने भन्ने छ, जस्तै अब 12 देखि 14 वर्ष उमेरकाले होइन त्यो काम चाहिँ गर्न पाउँछन्, तर तिनीहरूलाई चाहिँ निकृष्ट तरिकाको, अब निकृष्ट भन्नाले के भन्ने कुरो पनि आउँछ फेरि, विशेष गरेर अब यी रासायनिक जुन कृषि क्षेत्रमा प्रयोग हुने रासायनिक कामहरू छन्, अत्यधिक चाहिँ त्यो फिजिकल वर्क गर्ने काम, शारीरिक कामहरू छन्, ती कामहरूमा चाहिँ बालबालिकालाई संलग्न गराउनु हुँदैन भन्ने छ। तर पनि अब नेपालमा तपाईँले अब आइएलओको लगायतको हाम्रो रिपोर्ट हेर्नुभयो भने प्रत्येक 10 बालबालिकामा 8 बालबालिका चाहिँ अझै पनि तपाईँको कृषि क्षेत्रमा संलग्न छन् भन्ने छ। एउटा डाटाले त के भन्छ भन्दाखेरि 87% तपाईँको बालबालिका अझै पनि कृषि क्षेत्रमा संलग्न छन् भनेर भन्छ। त्यसैले यो बाल श्रमलाई चाहिँ अब यसको प्रमुख कारणको रूपमा तपाईँ हेर्नुहुन्छ भने गरिबी र खाद्य असुरक्षा। अब यो गरिबीले गर्दा के हुन्छ, श्रमिक त चाहियो। अब कतिपय अवस्थामा के छ, परिवारमा पनि अब मेल जुन पुरुष हुनुहुन्छ उहाँ बाहिर हुनुहुन्छ। अनि कृषिको काममा कि त महिला कि त बालबालिका, उहाँहरूलाई नलगाइकन उपाय नै छैन। तर पनि अब यसलाई कृषि तथा खाद्य सङ्गठनले विशेष गरेर खाद्य सुरक्षा कसरी बढाउन सकिन्छ, बालबालिकाको पोषणको कार्यक्रमहरू कसरी लागू गर्न सकिन्छ र कृषिमालाई अलिकति आधुनिकीकरण गरेर कसरी लिएर जान सकिन्छ ताकि बाल श्रमलाई रोक्न सकियोस् भन्ने विषयमा चाहिँ हामी काम गर्दैछौँ।
रितु भट्ट राईज्यू, यो स्वतन्त्रता अभियान नेपालले बालबालिकाहरूलाई यो श्रमबाट जोगाउनको लागि गरिराखेको अभ्यास अन्तर्गत अब बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको त कमी छैन नेपालमा, अरूभन्दा तपाईँहरूले गरिराखेको फरक अभ्यास ताकि कृषि क्षेत्रमा सहभागिता पनि बढ्न सकोस् र श्रमिकको रूपमा नरहोस् भन्नको लागि चाहिँ के के काम गरिराख्नु भएको छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। अब स्वतन्त्रता अभियान नेपालले चाहिँ स्थापनाकालदेखि नै बालश्रमको अन्त्यको लागि हामीले काम गरिरहेका छौँ। विशेष त बालश्रमको जहाँ सेक्टर वाइज चाहिँ विभिन्न सेक्टरमा काम गरिरहेको छ, ब्रिकलिनमा होस्, एम्ब्रोइडरीमा होस्, होइन, कृषि क्षेत्रमा होस् अथवा अरू थुप्रै क्षेत्रमा रहेको छ। कृषि क्षेत्रको कुराकानी गरिरहँदाखेरि चाहिँ पहिलो सुरु चाहिँ नेपाल सरकारले जुन डेटा लिएर आउनुभयो त्यो डेटामै हाम्रो चाहिँ डिफ्रेन्सेस देखिन्छ। जस्तो श्रम मन्त्रालयले चाहिँ यो डेटा सही हो, सबैभन्दा धेरै बालबालिका चाहिँ कृषि क्षेत्रमा रहेको छन् भनिरहेको अवस्थामा चाहिँ हाम्रो एग्रिकल्चर मिनिस्ट्रीले चाहिँ त्यो होइन। जस्तो अघि तपाईँले मधु सरले भन्नुभएको जस्तै हजुर, 87%को कुराकानी गर्दा बालश्रम र बालकामको कुरा, तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि बालश्रमलाई पहिचान गर्ने कुरा 3-4वटा फ्याक्टर्सलाई हेर्नुपर्छ।
87%
पहिलो कुरा एज, जस्तै हजुर उमेर, कुन वर्षको बालबालिकालाई कुन काम लगाइएको छ। दोस्रो काम, त्यो काम गर्ने इन्भाइरोमेन्ट के छ, होइन। जस्तै 6 वर्षको बच्चालाई रातिको 11 बजे काम लगाउनु भने त्यो आफैमा जोखिमताको कुरा भयो। तेस्रो कुरा भनेको चाहिँ तपाईँको चाहिँ कन्टेक्स्ट, इन्भाइरोमेन्टको कुराहरू हुन्छ। अनि चौथो भनेको चाहिँ त्यो बालबालिकाहरू चाहिँ विद्यालयबाट बाहिर आए भयो भने चाहिँ त्यो जोखिमतालाई चाहिँ बढाउने काम गर्छ। त्यस कारण कृषिको क्षेत्रको कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हामीले कृषि ओभरअल भन्दा पनि कृषि क्षेत्रभित्र भएको हाजर्डियस वर्कहरू, जोखिमताको कुरा गर्दाखेरि त्यो कस्तो कन्डिसन हुन्छ भन्दाखेरि तपाईँ जस्तै पेस्टिसाइड्सको प्रयोगहरू गरिरहँदाखेरि विषादीहरूको प्रयोग गर्नुभयो भने त्यसको तपाईँको लङ टर्म इफेक्ट हुन्छ, होइन। शारीरिक त भयो, त्यसले मेन्टल हेल्थको इस्युजहरू पनि लिएर आउँछ। दोस्रो कुरो भनेको चाहिँ तपाईँले कहाँ काम लगाउँदै हुनुहुन्छ, नदीको किनारमा काम लगाउँदै हुनुहुन्छ, पहाडमा लगाउँदै हुनुहुन्छ, हिमालयमा लगाउँदै हुनुहुन्छ। हाम्रो त कृषि प्रणाली त फरक फरक क्षेत्रको फरक फरक अनुसार हुन्छ, कतिको तापक्रममा काम गराउँदै हुनुहुन्छ, त्यसले पनि डिटर्माइन गर्छ कि बालबालिकाहरू कति जोखिमतामा रहेको छ। त्यसको अनि तेस्रो कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ सप्लाई चेनमा हामीले नेपालमा कुरा नगर्ने चाहिँ के भन्दाखेरि हामीले उत्पादन गरेका कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ ठुलो कम्पनीहरूले के भन्छ भन्दा यहाँ बालश्रम प्रयोग गरेको छैन, हामीले कुनै पनि फ्याक्ट्री काम गरिरहेको छौँ भन्ने कुरा। तर त्यो रोपाइँ गरिरहने क्रममा, पानी हाल्ने क्रममा अथवा त्यसलाई क्यारी गर्ने क्रममा चाहिँ बालबालिकाको उमेर, अब कन्टेक्स्ट सबै हेरिरहँदाखेरि प्रयोग गरेको छ भने त्यसलाई पनि हामीले चाहिँ प्रणालीगत तौरमा हेर्नुपर्छ र त्यसको लागि चाहिँ हामी काम गरिरहेका छौँ।
अहिले तपाईँहरूले पाउनु भएको चाहिँ के हो त? जस्तो अघि जुन सरकारले सार्वजनिक गरेको तथ्याङ्कसँग तपाईँ सहमत हुनुहुन्न कि जस्तो मैले त्यो बुझेँ। खास कति प्रतिशत अथवा कुन कुन क्षेत्रमा र कृषिमा वास्तविकता चाहिँ यो थियो भन्ने तपाईँहरूले बुझेको कुरा के हो बालबालिकाको सहभागिताको?
म डेटामा मेरो सहमति र असहमतिको कुरा भएन कि नेपाल सरकारको दुईवटा मिनिस्ट्रीको डिफ्रेन्सेसको कुरा मात्रै मैले गरेको होइन। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरको कृषि क्षेत्र अथवा अरू सेक्टरमा पनि हामीले बुझाउन नसकेको कुरा चाहिँ के हो भन्दा बाल कामको के हो र बाल श्रम के हो भन्ने कुरा चाहिँ अहिले पनि हामीले जनमानसमा बुझाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले महिला श्रम मन्त्रालय युवा अब नाम चेन्ज भएको श्रम मन्त्रालयले चाहिँ त्यसमा काम गरिराख्नु भएको छ र नयाँ कानुन चाहिँ अहिले बन्ने क्रममा छ। बाल श्रम अन्त्यको लागि चाहिँ नयाँ कानुन बन्ने क्रममा छ। पहिलोपटक नेपाल सरकारले बाल काम र बाल श्रमको डेफिनेसन भनौँ व्याख्या जुन व्याख्या गर्नुभएको छ त्यो फरक फरक लिएर आएको छ।
15% बालबालिका चाहिँ बाल श्रमको रूपमा छन्, त्यसमा 87% चाहिँ कृषि क्षेत्रमा भनेर उहाँहरूले अथवा सार्वजनिक भएको तथ्याङ्कमा देखिँदाखेरि यो जुन कृषि क्षेत्रमा वास्तविकता चाहिँ यो थियो भन्ने तपाईँहरूले काम गर्दै गर्दाखेरि पाएको त्यस्तो केही अनुभव छ कि?
हामीले एफएओसँग साझेदारी गरेर विशेष गरी मध्य प्रदेश, बागमती प्रदेशमा चाहिँ हामीले काम गऱ्यौँ।
काम गर्ने क्रममा चाहिँ के पायौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ जति पनि एक्सटेन्सन अफिसर्सहरू हुनुहुन्छ जो फिल्डमा गएर काम गरिराख्नु भएको छ, कृषिसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूले त्यो कुरा चाहिँ होइन भनेर नै भन्नुभयो। तर हामी जब उहाँहरूसँग काम गर्दै रहँदाखेरि चाहिँ के पायौँ भन्दाखेरि चाहिँ अघि भनेको अनुसार चाहिँ सबैभन्दा धेरै चाहिँ तपाईँको पेस्टिसाइड्सको युजमा चाहिँ बालबालिकाको चाहिँ प्रयोग देखिन्छ, विषादीमा होइन, जोखिमता क्रिएट गरिरहेको अवस्था देखिन्छ।
विषादी प्रयोगको सन्दर्भमा
अर्को भनेको चाहिँ तपाईँको चाहिँ सामान्य काम गर्ने कुरामा त अब अघि मधु सरले भन्नुभएको जस्तै घरमा सहयोग गर्ने कुराहरू त भयो, तर 14 वर्षको बालक वा बालिकाले गर्ने काम र तपाईँको 6 वर्षको बालक वा बालिकाले गर्ने काम, त्यही काम गरिरहँदाखेरि त त्यसले त जोखिमता निर्धारण गर्छ नि त। त्यो कुराहरू जस्तो तपाईँको घाँस के अरे यो धान काट्ने बेलाको अवस्थाको कुराहरू भयो, धानलाई काटिसकेपछि त्यो हामी के भन्छौँ
खन्ने जोत्ने
खन्ने जो होइन, धानलाई पिट्ने कुराहरूमा कुराहरू भयो, बोरामा हाल्ने कुराहरूमा पनि त्यो उमेर समूहले पनि निर्धारण गर्छ उसको जोखिमता के हो भन्ने कुराहरू चाहिँ।
पिट्ने कुरा।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले प्राय के गर्छ भने फ्यामिली इन्टरप्राइजेस बिजनेसको कुराकानी गरिरहँदाखेरि चाहिँ फ्यामिलीले चाहिँ कहिलेकाहीँ कस्तो मिसकन्सेप्ट गरिदिन्छन् भन्दाखेरि चाहिँ हामीले काम सिकाइरहेको छु नि भनेर भन्नुहुन्छ, तर त्यो बच्चाले काम गरेको पनि भाग चाहिँ इम्प्लोइमेन्ट पैसा चाहिँ उनीहरूले युज गरिरहेको अवस्था देखिन्छ होइन। इम्प्लोइमेन्ट कन्डिसन चाहिँ अथवा तपाईँको नाफाको चाहिँ हिसाब किताब चाहिँ त्यो बच्चाको पोर्सनको भाग पनि आइरहेको अवस्था हुन्छ। अब सरकारले के भन्छ भन्दा कुनै पनि एउटा व्यक्ति इम्प्लोइमेन्टको सिचुएसन रोजगारीको सम्बन्धमा रहेको खण्डमा त्यो श्रम डिफाइन गर्छ।
भनेको सजिलोसँग बुझ्दाखेरि बालबालिका मजदुरको रूपमा काम गरेर त्यो तलबको कुरा त्यो जोडिन्छ भने चाहिँ त्यो श्रम गरेको भनेर ठान्ने कि अथवा कसरी बुझ्ने यसलाई?
हजुर, कुनै पनि बालबालिका कसैको घरमा अथवा कुनै पनि इन्टरप्राइजेसमा काम गर्छ त्यहाँ श्रम सम्बन्ध बन्छ।
त्यो काम गरे बापत उसले ज्याला पाउँछ अथवा त्यसरी दिने लिने हुन्छ भने चाहिँ यसलाई श्रमको रूपमा बुझ्नु पर्यो।
हजुर, श्रमको रूपमा लिइन्छ। अनि कतिवटा फ्यामिली इन्टरप्राइजेसमा के देखेको छ भन्दाखेरि हेर्दाखेरि चाहिँ फ्यामिली बिजनेस देखिन्छ, त त्यहाँनिर चाहिँ त्यो बालबालिकाले चाहिँ एज अ इम्प्लोइमेन्टको सिचुएसनमा काम गरिरहेको हुन्छ। तर हाम्रो कानुनले फेरि फ्यामिली र त्यसपछि आएर फ्यामिली इन्टरप्राइजेसलाई चाहिँ त्यति धेरै कानुन रूपमा ल्याउनु नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि बालकामको रूपमा डिफाइन गरेको, त्यो सबै कन्फ्युजनको कारणले गर्दाखेरि अहिले जुन श्रम मन्त्रालयले चाहिँ एक्ट ल्याउँदै हुनुहुन्छ त्यसमा क्लियर डिफाइन गरिदिएको छ बालकाम के, बालश्रम के हो। त्यसपछि बल्ल हामीसँग के हुन्छ भने नेपालमा यति चाहिँ बालश्रम छ है भन्ने कुरा चाहिँ एकुरेट डेटा चाहिँ त्यसपछि स्ट्याटिक अफिसले चाहिँ निकाल्नु भयो भने चाहिँ हुनसक्छ।
अब 12 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूलाई विद्यालय जानु अघि वा फर्किसकेपछि पनि बिदाको दिनमा अथवा पढाइमा असर नपर्ने गरी काम लगाउँदाखेरि यसलाई श्रमिक अथवा श्रमको रूपमा चाहिँ हामीले गणना गर्दैनौँ अथवा गर्नु हुँदैन भन्ने भयो। अब एफएओले यो जुन पारिवारिक खेती वर्षको रूपमा अथवा क्षमा गर्नुहोला, पारिवारिक खेती दशकको रूपमा काम गर्दै गर्दाखेरि अथवा त्यसरी मनाउँदै गर्दाखेरि कसरी सावधानी अप्नाइराख्नु भएको छ यो बारेको जानकारीको लागि?
विशेष गरेर मैले अघि पनि एउटा कुरा, विशेष गरेर खाद्य सुरक्षा, किनभने सबैभन्दा बढी जोखिममा रहेको समूह भनेकै बालबालिका खाद्य सुरक्षाबाट। त्यो चाहे पोषणको कुराले होस्, चाहे त्यो उहाँहरूलाई चाहिने दैनिक चाहिँ पोषणको कुराहरू होस् या शिक्षाको कुरा होस् या होइन न्यूनतम बाल अधिकारभित्र पर्ने कुराहरू यी पर्छन्। र ती कुरालाई विशेष गरेर खाद्य सुरक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो भनेको उहाँहरूलाई चाहिने दैनिक पोषणको कसरी व्यवस्था गर्न सकिन्छ। दोस्रो, शिक्षाबाट वञ्चित हुनु भएन उहाँहरू, स्कुलमा उहाँहरूको एटेन्डेन्सलाई कसरी चाहिँ सुरक्षित गर्ने, कसरी सुनिश्चित गर्ने त भन्ने विषयमा एउटा त्यो। र अर्को हामीले विशेष गरेर अलिकति प्रविधि, विशेष गरेर यो प्रविधिमा अलिकति हामी काम गर्दैछौँ, कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ जुन मान्छेको एकदम फिजिकल वर्क हुन्छ नि, त्यो भौतिक शारीरिक काम एकदमै, उहाँले पनि भन्नुभयो कि एकदमै टन्टलापुर घाममा अब अहिले तराईमा गयो भने त होइन 42-45 को टेम्परेचर छ, तर पनि हजुरहरूले कहीँ न कहीँ चाहिँ बालबालिका खेतबारीमा काम गरिरहेको देख्नुहुन्छ।
शारीरिक काम खेतबारीमा काम गरिराखेको देख्न भेट्न सकिएला।
भनेपछि यी सबै जलवायु परिवर्तन लगायतका कुराहरूले कृषिमा पारेको असर, प्रविधि, अब नेपालमा तपाईँले देख्नु भएको छ हामी त्यति प्रविधिमा अलि छैनौँ, प्रविधि फेरि ल्याउनलाई महँगो पनि छ भने त्यस्तो महँगो प्रविधिलाई सुलभ सजिलो तरिकाले एफएओले कसरी चाहिँ ल्याउन सक्छ त। जस्तै उदाहरणको रूपमा एउटा म भनौँ टेलिप्लान्ट डक्टर भनेर हामीले चाहिँ एउटा प्रविधि बनाएका छौँ, जसबाट कृषकले चाहिँ सजिलो सही तरिकाले चाहिँ मोबाइलबाटै तपाईँको चाहिँ कृषि सेवा चाहिँ लिन सक्छ। भने यस्ता खाले प्रविधिहरू सामान्य प्रतिभूति हो, तर त्यसले चाहिँ किसानलाई, परिवारलाई चाहिँ सजिलो तरिकाले कृषि उत्पादनमा बढाउन सहयोग।
अब यसमा अब खाद्यान्न उत्पादनमा सहयोग गर्ने अथवा त्यो अभियान अन्तर्गत यो दुइटै अभियान एफएओले जसरी चलाइरहेछ त्यो भयो। यहाँ नेपालमा त्यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि त्यो बाल श्रम कति हो, बाल काम कति हो भन्ने बारेमा जो जोसँग यहाँहरूले त्यो सहकार्य गरिराख्नु भएको छ सरकारसहित, त्यसमा पनि केही त्यस्तो मापदण्ड अथवा अभिभावकलाई हुनसक्छ, किसान स्वयंलाई हुनसक्छ, यो बारेमा जानकारी लिने दिने त्यो अभियान पनि सँगसँगै चलेको हो कि अथवा उत्पादन अलि बढी र सचेतना अभियान पनि पछाडि सँगसँगै अगाडि बढिरहेको?
पक्कै पक्कै छ, यो दुइटै साइडमा, डिमान्ड साइड र सप्लाई साइड दुवैमा हामी काम गर्दैछौँ।
माग र आपूर्ति
माग र आपूर्ति दुवैमा हामीले विशेष गरेर अब यहाँले हेर्नुभयो भने हामीले श्रम मन्त्रालयसँग मिलेर एउटा चाहिँ राष्ट्रिय कार्ययोजना, बाल श्रमलाई चाहिँ कृषिबाट कसरी न्यूनीकरण गर्ने भन्ने एउटा पञ्चवर्षीय राष्ट्रिय कार्ययोजना पनि बनेको छ। त्यो अहिले कार्यान्वयनको चरणमा छ। विशेष गरेर हामीले नागरिक समाजका सङ्घ संस्थाहरू, विशेष गरेर यो उत्पादन गर्ने संस्था, प्रड्युसर अर्गनाइजेसन भनेर भन्छ हामीले, त्यहाँ चाहिँ हामीले यो फार्मर्स फिल्ड स्कुल भन्ने एउटा चाहिँ हाम्रो कन्सेप्ट छ, जसमा हामीले बालबालिकालाई यसरी चाहिँ हेजार्डस काममा अथवा अत्यधिक चाहिँ फिजिकल काममा, रासायनिक युक्त भएको कृषिको काममा लगाउनु हुन्न भन्ने जनचेतनामूलक क्लास, जनचेतनामूलक कार्यक्रमहरू होइन, त्यस्ता कार्यक्रमहरू हामी रेगुलर रूपमा गरिरहेका छौँ भने नेपाल सरकार लगायतका कृषि मन्त्रालय लगायतका अन्य विभागहरू मार्फत र स्थानीय सरकारमा पनि हुने कृषि समितिहरूलाई पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, त्यहाँ चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने निरन्तर चलिरहेको।
रितुजी, अब यो अघि जनचेतना नपुगेको कारणले अथवा सरकारमा पनि केही त्यस्तो अलमल अन्यल भयो कि भन्ने कुरा गर्नुभयो। काम गर्दै जाँदाखेरि अब बालबालिकालाई सिकाइको रूपमा, कामको रूपमा र श्रमको रूपमा जुन लगाउने अथवा नलगाउने, के श्रम के काम भन्ने बारेको अन्यल चिर्नको लागि तपाईँहरूको छुट्टै केही अभियान छ नयाँ?
पहिलो कुरा त अब नेपाल सरकारले 14 वर्षभन्दा मुनिको बालबालिकालाई श्रममा लाउनु हुँदैन भन्ने कुराको चाहिँ अब अभियान जुन सरकारले लिइरहेको छ त्यसमा पनि हामीले सपोर्ट गरेर जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त त्यो सँगसँगै अहिले फेरि लाइट वर्कको कन्सेप्ट पनि आएको छ।
के हो यो लाइट वर्क?
भनेको सामान्य जुन तपाईँले बाल कामको कुरा गर्नुभयो नि, तपाईँको यो 14 वर्षसम्म चाहिँ तपाईँको कुनै पनि किसिमको काम लगाउने भन्ने कुरा भयो। तर पछिल्लो क्रममा चाहिँ बाल काम पनि हजुरले भन्नु
12-14को कुरा
सिकाइको कुराहरू छ नि त, त्यो पनि सिक्ने प्रक्रिया हो भनिसकेपछि अहिले त्यसमा चाहिँ हामीले सबै सम्बन्धित श्रम मन्त्रालयको अगुवाईमा सबै मन्त्रालयहरूको अरू सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरेर प्लस त्यसमा काम गर्ने सङ्घ संस्थाहरू बसेर बालबालिकासँग छलफल गरेर, अभिभावकसँग छलफल गरेर, स्थानीय तहका सरकारहरूसँग, प्रदेश सरकारसँग छलफल गरेर एउटा चाहिँ ड्राफ्ट गरेर श्रम मन्त्रालयले पठाएको छ।
के छ त्यसमा चाहिँ, के कुरा उल्लेख छ?
त्यसमा चाहिँ न्यूनतम कति घन्टा चाहिँ बालबालिकाले काम गर्न पाउने, अनि त्यो चाहिँ साइन्टिफिक रूपमा त्यो काम गरिरहँदाखेरि उसको सिकाइ प्रक्रियामा चाहिँ मद्दत पुगोस्, तर सँगसँगै थोरै पकेट मनी अथवा लाइभलीहुडको लागि पनि उसले सपोर्ट गरोस्। त त्यही कारणले गर्दाखेरि उसका अरू फिजिकल डेभलपमेन्टहरू, शारीरिक ग्रोथका कुराहरू हुनसक्छ, मानसिक ग्रोथका कुराहरू हुनसक्छ, त शिक्षाका अधिकारकाहरू, विभिन्न अधिकारहरू हनन नभइकन उसले सिकाइ प्रक्रियामा पनि होस् र त्यसले चाहिँ उसलाई आफ्नो पकेट मनी निकाल्न सकिन्छ।
त्यो प्रस्तावको विषयवस्तु अघि यहाँले भन्नुभयो कति घन्टा काम गर्दाखेरि यसलाई कामको रूपमा गणना गर्ने भन्ने।
ठ्याक्क मसँग फाइनल ड्राफ्ट चाहिँ आइपुगेको छैन। मन्त्रालयले चाहिँ अहिले त्यो अगाडि बढाउनु भएको छ, सायद कानुन मन्त्रालयसँग
भनेको त्यो पारित अथवा अगाडि बढ्यो भने चाहिँ बालबालिकाले गरेको कति समयलाई काम, कतिलाई श्रम भन्ने त्यसले छुट्याउँछ।
त्यसले छुट्याउँछ। त्यसले चाहिँ के हुन्छ भने हजुरको स्थानीय तहमा अथवा प्रदेश तहमा जाँदाखेरि पनि हामीसँग क्लियर म्यान्डेट हुन्छ नि त, यो चाहिँ हो बालश्रम, यो चाहिँ बाल काम हो भन्ने कुरा अन्यलता पनि हुँदैन। त्यस कारण सरकारले ल्याएका जुन नीति नियम कानुनहरू छ त्यसको कार्यान्वयन पक्षलाई पनि त्यसले अगाडि बढाउन सहयोग गर्छ।
अब अहिले यो बारेको जनचेतना, अब तपाईँ त यो बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरूको पनि अर्को नेटवर्कमा पनि अलि नेतृत्व तहमै तपाईँ हुनुहुन्छ। यो अहिले कति 77 जिल्लामा एकै प्रकारको यो जनचेतना जगाउने कुरा, यो कृषि क्षेत्रमा बालबालिकाको उपयोग अथवा दुरुपयोगको कुरा, यो सबै राम्रैसँग अभ्यास भइराखेको छ कि अथवा सुरुवात चाहिँ राम्रो भयो, यसलाई विस्तार गर्न आवश्यक अझै छ?
अहिले चाहिँ हजुरको यस्तो छ, बालश्रममा काम गर्यो भनेर CSO forum on SDG 8.7 छ। SDG 8.7 भनेको चाहिँ हजुर डिसेन्ट वर्क प्रमोसन गर्नलाई, मर्यादित काम प्रवर्धन गर्नको लागि बनाएको दिगो विकासको एउटा लक्ष्य हो। त्यो लक्ष्य प्राप्ति गर्नको त्यसको अन्डरमा चाहिँ एउटा बालश्रम निषेधित अथवा नियमित गर्ने हिसाबले चाहिँ सातवटै प्रदेशको चाहिँ बालश्रममा काम गर्ने सङ्घ संस्थाहरू, पत्रकार साथीहरू, त्यस्तै गरी कुनै ठाउँमा चाहिँ के अरे हाम्रो यो एफएनसिसिआईको पनि मेम्बर्सहरू हजुर पनि आएर बस्नु भएको छ।
उद्योग वाणिज्य सङ्घ
त्यो गर्ने क्रममा चाहिँ हामीले यो एउटा सेक्टरको मात्रै होइन, जुन अहिले नेपाल सरकारले चाहिँ बालश्रम मुक्त नगरपालिका भनेर जो कन्सेप्ट लिएर आइरहेको छ, त्यो कन्सेप्टलाई चाहिँ हामी कसरी अगाडि बढाउने स्थानीय तहमा, त्यसै गरी चाहिँ प्रदेश तहमा चाहिँ बालश्रम अन्त्यको लागि चाहिँ कानुन निर्माण गर्ने अथवा स्ट्राटेजिक प्लान अफ एक्सन, होइन, अघि उहाँले भन्नुभयो जस्तो प्लान अफ एक्सन बनाउने र सङ्घीय कानुनले बनेको दिएको व्यवस्था अनुरूप चाहिँ हामी जाने भन्ने काममा गरिरहेका छौँ। त्योबाट चाहिँ कानुन बन्ने प्रक्रियामा अर्को चाहिँ के छ भने इन्डिभिजुअल जो यसको मेम्बर संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्थानीय तहमा विशेष त सबै किसिमको बालश्रम प्लस यो चाहिँ हाम्रो कृषिमा रहेको बालश्रमको विषयमा पनि कामहरू गरेर, फर इक्जाम्पल तपाईँले दिँदाखेरि जस्तै हामीले चाहिँ एफएसँग मिलेर मधेस प्रदेशमा चाहिँ मधेस स्तरीय डायलगिङ गऱ्यौँ। त्यसमा चाहिँ यसको लिड चाहिँ हजुरको हाम्रो यो सामाजिक विकास लेबरको उसले लिड गर्नुभयो, स्थानीय तह पनि हुनुहुन्थ्यो। अनि सबैसँग बसेर चाहिँ हामीले के गर्नु पर्यो त यो कृषिको क्षेत्रमा भन्ने कुरा प्र्याक्टिकल च्यालेन्जेस त छ हेर्नु। है, उहाँले भन्नुभयो जस्तै पुरुष हुनुहुन्न, महिला हुनुहुन्छ, महिला मान्छे हुनुहुन्छ भने न्यू टेक्नोलोजी किन इन्ट्रोड्युस नगर्ने त? अब धान काट्नको लागि मान्छेले काट्नुपर्ने जरुरी छैन भनेपछि धान काट्ने मेसिनमा चाहिँ सब्सिडी दियो भने किसानले त त्योबाट बेनिफिट हुने भयो, होइन? त्यसै गरी तपाईँको चाहिँ पानीको सुविधाहरू, हामीले पानीको लिनको लागि चाहिँ अब लाइन लागेर कुलो खनेर गर्नुभन्दा यदि त्यसलाई चाहिँ अलिक मोडर्नाइज गरिदियो भने त त्यो त एउटा स्विच अन गर्दाखेरि नै हुने कुराहरू भयो। त्यो हुने बित्तिकै त महिलाको काम पनि कम भयो, बालबालिकाहरू पनि विद्यालय जानुहुन्छ। त्यसै उत्पादन गर्ने क्रममा चाहिँ अब कलेक्सन सेन्टर्सहरू चाहिँ ठाउँ ठाउँमा बनाइदिने कुराहरू भयो। किसानले पाउने होइन कि किसानको ठाउँमा आएर चाहिँ कलेक्ट गरेर त्यसको मूल्य दियो भने त तपाईँको त एउटातिर हाम्रो नेपाल सरकारले डिसेन्ट वर्क मर्यादित काम भन्ने कुरा गरिरहेछ। अब मर्यादित बनाउने काममा त यो टेक्नोलोजीहरूलाई पनि इनपुट गर्दाखेरि सजिलो हुन्थ्यो। त्यस्तै अब सेभिङ एन्ड क्रेडिटको कुरा हुन्छ, सहकारीको कुरा गर्दाखेरि अहिले धेरै किसिमको आउन सक्छ होला, तर साँच्चैकै सहकारीहरू तल कमिटीमा भएको अवस्थामा चाहिँ त्यो फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा पनि हुन्छ, जुन एफआईले गरिरहेको छ।
जस्तो अब यहाँनिर मधुज्यू, जस्तो एफएओले अरू यो जसले यो क्षेत्रमा उत्पादनको क्षेत्रमा काम गरिरहेका छन्, सहकार्य गरिरहेका छ, यो अहिले निश्चित ठाउँबाट निश्चित केही संस्थाहरूसँग सहकार्य गरेर यो उत्पादन बढाउनको लागि काम भइराखेको हो।
हजुर
पारिवारिक खेती दशकको रूपमा अथवा अन्तर्राष्ट्रिय महिला कृषक वर्षको रूपमा नेपालमा पनि यसको अभ्यास भइराखेको हो कि सबै क्षेत्रमा पुग्न सकिरहेको छ भन्ने लाग्छ तपाईँहरूलाई?
नै हामीले काम गरिरहेछौँ, सायद त्यो चाहे त्यो निजी क्षेत्र होस्, विशेष गरेर प्रदेश र स्थानीय तहमा रहेका अलिकति कृषि उत्पादनमा काम गर्ने जुन निजी क्षेत्र छन् अथवा मूल्य श्रृङ्खला, हामीले भ्यालु चेन भनेर भन्छौँ, मूल्य श्रृङ्खलामा काम गर्ने जुन प्राइभेट सेक्टरका संस्थाहरू छन्, उत्पादन गर्ने संस्थाहरू छन्, चाहे त्यो सुगर क्यानमा होस्, चाहे त्यो टी स्टेटमा होस्, चाहे त्यो होइन पेडी राइस भनेर भन्छौँ हामीले, विशेष गरेर ती मूल्य श्रृङ्खलामा काम गर्ने प्राइभेट सेक्टरहरूमा पनि हामीले चाहिँ विशेष गरेर यो उत्पादन बढाउने, तर त्यो उत्पादन बढाउनको लागि बालश्रम हुनु भएन, बालश्रम मुक्त उत्पादन भनेर हामीले कसरी ब्रान्डिङ गर्न सकिन्छ भनेर त्यो विषयमा काम गर्दैछौँ भन्दाखेरि अब विशेष गरेर वैदेशिक रोजगार छ, त्यसमा पनि पुरुषहरू बाहिर हुनुहुन्छ भने महिलाहरूको काम त बढ्यो भने अन्तर्राष्ट्रिय यो जुन दिवस हामीले मनाउँदैछौँ महिला कृषकको, त्यसमा विशेष गरेर महिलाको जुन ड्रजरी काम भनेर भन्छ, जुन उहाँहरूले घरको काम त गर्नुहुन्थ्यो पनि अब कृषिमा पनि उहाँहरूको काम चाहिँ बढी हुने भयो। त्यसैले त्यो उत्पादन त छ, तर महिला अधिकार र बाल अधिकारको हनन नहुने गरी, उहाँहरूको श्रमको शोषण नहुने गरी त्यो
यो अभियानमा बाल बालिकाहरूको लागि कृषिमा जोखिमपूर्ण काम भनेर नै तपाईँहरूले वर्गीकरण गर्नुभयो होइन?
हजुर।
के छ त्यसमा? यो क्षेत्रमा चाहिँ बालबालिकाको यसलाई श्रमिकको रूपमा चाहिँ निषेधै गरेका छौँ भन्ने खालको?
विशेष गरेर यो चिया उत्पादन, विशेष गरेर यो उखु खेती होइन, विशेष गरेर जुन डेली कन्ज्युमेबल आइटम भनेर भन्छ, त्यो दैनिक उपभोग्य वस्तुहरू हुनुहुन्छ, त्यो त अब बढी उत्पादन बढी उसमा जाने भयो नि त। त्यसो भएकोले त्यस्ता क्षेत्रहरूमा अलिकति बालश्रम बढी हुन्छ कि होइन भन्ने हाम्रो चाहिँ त्यो प्राथमिकीकरण हो त्यसमा। र त्यही क्षेत्रलाई नै विशेष प्राथमिकतामा राखेर हामीले जनचेतनामूलक कार्यक्रमहरू, हामीले के अरे क्षमता अभिवृद्धिका कार्यक्रमहरू विशेष गरेर प्राइभेट सेक्टर र स्थानीय तह दुवैसँगको सहकार्यमा हामीले अगाडि बढायौँ।
यो विषादी मेसिन र त्यसै गरी गरुङ्गो भारी बोक्न नदिनको लागि पनि एफएओले चलाइराखेको अभियान भयो। त्यसपछि ठुला जनावर अथवा गाईबस्तुको हेरचाहदेखि यसको स्याहार सुसारमा पनि बालबालिकाको जुन प्रयोग चाहिँ निषेध गर्नुपर्छ भन्ने तपाईँहरूले लागिराख्नु भएको छ।
एकदमै, विशेष गरेर रासायनिक मल जुन अघि हामीले पनि कुरा गऱ्यौँ, एकदमै भारी सामान बोक्न, भारी सामान चाहिँ ओसार पसार गर्न नहुने, भारी चाहिँ त्यो प्रविधि, जस्तै तपाईँ अब चिया उत्पादनको उसमा जानुभयो भने प्रशोधन केन्द्रहरूमा तपाईँले एकदमै बालबालिकाहरूको प्रयोग पाउनुहुन्छ, त्यहाँ भारी चाहिँ उपकरणहरू चलाउनु पर्ने हुन्छ होइन। त्यस्ता कुराहरू विषादी त अब तपाईँले देख्नुभयो होला, पछाडि चाहिँ ट्याङ्की बोकेर विषादी छरिरहेको फोटोहरू पनि बेला बेलामा आइरहेको हुन्छ होइन। र विशेष गरेर फिसरी, यो माछा उत्पादनमा पनि विषादी र त्यो पोखरी व्यवस्थापनहरूमा चाहिँ बालबालिकाको प्रयोग भइरहेको, त्यस्तै लाइभ स्टक तपाईँको पशुपालनमा विशेष गरेर कुखुरा बाख्रा चलाउने त अब ती सामान्य नै भइहाले, तर पनि ठुला जनावरहरू गाई भैँसीहरू जुन हुन्छन् ती गाई भैँसीको चाहिँ रेखदेखमा, उहाँहरूको चाहिँ त्यो सरसफाइमा जुन कि केमिकल बढी जसो केमिकल इन्भल्भ हुन्छ, त्यसमा त्यस्तो कुराहरूमा चाहिँ बालबालिकालाई चाहिँ संलग्न गराउनु हुँदैन भन्ने जनचेतनामूलक र यसको कारण रुट कज जुन छ त्यो रुट कज, त्यो मुख्य प्रमुख कारणमा चाहिँ हिट गर्न सकिन्छ कि भनेर हामीले खाद्य सुरक्षा र गरिबी निवारण यो दुईटामा चाहिँ विशेष फोकस गरेर कार्यक्रमहरू सञ्चालन।
ऋतुजी, अब यो बालबालिकालाई श्रमिकको रूपमा त लगाउनु मिलेन, कामको रूपमा त्यो लगाउने अभ्यास भए पनि यसलाई नीतिगत रूपमा सरकारले व्यवस्थापन गर्न अझै बाँकी छ। यो अभियान चलाउँदै गर्दा किसानहरूको गुनासो अथवा तपाईँ आफूहरूलाई पनि लागेको, मानौ अब घरमा परिवारको सदस्य कोही छैन, घरमा भएका बालबालिकालाई त्यसरी श्रमिकको रूपमा लगाउनु मिलेन, के कुराको आवश्यकता अथवा त्यो खड्किएको जस्तो के लाग्छ? जस्तो बालबालिकाले बोक्न नमिल्ने अथवा रेखदेख गर्न नमिल्ने हो भने त्यसलाई अझ वैज्ञानिक र व्यवस्थित अथवा आधुनिक बनाउने नाममा हामीले के के गर्न सक्यो भने अथवा एफएओले नै भोलि किसानहरूसम्म अर्को यो खालको सहयोग गरे राम्रो हुन्थ्यो भन्ने लागेको कुरा चाहिँ?
सबैभन्दा पहिला चाहिँ एउटा कुरा के राख्न चाह्यो भन्दाखेरि चाहिँ म यहाँलाई मेरो आफ्नो बाजुरा जाँदाखेरिको अनुभव सुनाउँछु। त्यहाँ हामी जाँदाखेरि के पायौँ भन्दाखेरि हजुरको घरमा चाहिँ सबै बुढा मान्छेहरू हुनुहुन्छ। अनि हामी जस्तो अथवा हामी भनौँ न 20 भनौँ 20 कटेका मान्छेहरू छैनन्, सबै विदेश जानुभएको छ, विशेष गरी भारत जानुभएको छ।
यदि विदेश गएको छैन भने सहर पसेको अवश्य होला।
सहर पसेको अवस्था छ। अब कस्तो रहेछ भन्दाखेरि पहिला चाहिँ पुरुष मात्रै जानुहुन्थ्यो, अब चाहिँ पुरुष मात्रै होइन महिलाहरू पनि जान थाल्नुभयो। अब तपाईँको बाजे बोजू हुनुहुन्छ कि बालबालिका हुनुहुन्छ, अब खेत छ अनि अब चलन के छ भन्दाखेरि चाहिँ बाहिर किनेर खाने चलन छैन, भनेपछि खेतमा के लगाउनु पर्यो।
नाति नातिना छन्।
अब हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँले लगाउनु भयो, सक्नु भएन भने खेताला पाउन धेरै नै मुस्किल छ, मान्छे नै हुनुहुन्न। त्यसपछि बालबालिकाले काम गर्ने अवस्थाहरू पनि देखियो। अब त्यो गर्ने क्रममा चाहिँ जस्तो हाम्रो कमिटी फार्मिङको कुरा चाहिँ होइन, कमिटीको सबै मिलेर पहिला पनि त हाम्रो हो नि त होइन, पहिला थियो नि त, नयाँ आयातित गर्नुपर्ने कुरा छैन नि त हामीसँग।
अर्म पर्मको कुरा त पहिले छ नि त।
आएर चाहिँ ल आज सबैजना मिलेर यता सकौँ, भोलि यता सकौँ, हामी सबैजनाले हेऱ्यौँ भनिरहँदाखेरि त्यो पपुलेसनले पनि त काम गर्न सक्छ, ओल्ड पिपलले पनि काम गर्न सक्छ। त्यसमा स्थानीय तहले चाहिँ ल हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने एउटा कुरा। एउटा हजुरले भन्नुभयो जस्तो मोडर्न टेक्नोलोजीको कुराहरू, जस्तो कुलो नालाको कुराकानी गरिरहँदाखेरि चाहिँ अहिले त हाम्रो गाउँको मान्छेहरूले आफ्नो सिप जति छ आफूले गरिरहेको कुरालाई मात्रै गर्नुभएको छ। तर अब मोडर्न टेक्नोलोजीमा त तपाईँको धेरै विकास भइसकेको अवस्था छ भने इन्जिनियरिङ पढ्ने हाम्रोमा यति धेरै कलेजहरू छ, उनीहरूले प्र्याक्टिकल गर्न पाएको छैन भने त्यो फिल्ड किन प्र्याक्टिकल हुँदैन त? दोस्रो कुरा। तेस्रो कुरा हाम्रो चाहिँ जस्तो उनीहरूले त्यो काम गरिरहँदाखेरि चाहिँ त्यो किसान कृषि गर्नको लागि सहयोग हुने कुराहरू के के हो त? जस्तो पहिला कुरा त रोपाइको क्रममा अथवा त्यो सुरुको इनिसियल फेजमा चाहिने होइन त्यो रोप्ने कुराहरूदेखि लिएर अनि त्यो मेसिन्सको कुरा भयो। त्यसपछि हजुरको चाहिँ काट्ने बेलामा चाहिँ जस्तो अब पहिला चाहिँ हामीले हँसियाले गर्थ्यौँ भने अब त मेसिन आइसक्यो काट्नको लागि होइन, त्यो धान छुटाउनको लागि त मेसिनले काम गर्न सक्छ भने स्थानीय तहले किन त्यो कम्युनिटीको लागि, यो कम्युनिटीको लागि चाहिँ हामीले तपाईँहरूले यो सब्सिडीमा दिएको छौँ भनेर दिन सक्छ होला।
तेस्रो भनेको चाहिँ अब मार्केटमा कसरी ल्याउने त, होइन? अब त्यहाँबाट मार्केटमा ल्याउनेको त बाटोघाटोको विकास गर्नु पर्यो भने पैसा पाउनुको लागि त जस्तै म के अरे एउटा इक्जाम्पल मात्रै हजुरलाई भन्छु, मैले त्यहाँ दाल किन्दाखेरि चाहिँ 25 रुपियाँ केजी किनेँ बाजुरामा।
बाजुरामा
त्यही मैले चाहिँ हजुरको डडेलधुरामा आउँदाखेरि त्यो 150 भएको थियो, धनगढीमा आउँदाखेरि त्यो 300 भइसकेको थियो। तर उसले त 25 रुपियाँ मात्रै पायो नि त। भनेपछि त्यो फार्मरले उब्जाउ गरेको कुरालाई चाहिँ मार्केटमा कसरी अब 25 रुपियाँ पाउँछ, 25 रुपियाँलाई डिभाइड गर्नु न हजुरले, एजुकेसनमा खर्च गर्नु पऱ्यो, शिक्षामा गर्नु पऱ्यो, हेल्थमा गर्नु पऱ्यो भने त त्यो किसानले कृषि गरेर मात्रै त्यो बालबालिका अथवा आफ्नो परिवारलाई कसरी धान्ने त?
भनेको सार कुरा चाहिँ अब स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घ सरकारले पनि आफ्नो ढङ्गबाट विशेष कार्यक्रम लिएर जानुपर्छ
हजुर हजुर, इकोसिस्टमलाई चाहिँ बुझ्नु पर्यो। कृषि भनेको चाहिँ एडकमा एउटा एउटा एरिया मात्रै होइन, योसँग सम्बन्धित अरू विकासका कुराहरू पनि सँगसँगै लग्यो भने मात्रै हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एउटा अघि उहाँले भन्नुभएको छ नि, गरिबीको कारण चाहिँ बालश्रममा गएको छ भने गरिबी हुनुको लागि दिने वातावरणलाई चाहिँ हामी काम गर्दैनौँ,
धनी बनाउनको लागि,
होइन? गरिबी जुन घटाउनको लागि चाहिँ हामी काम गर्दैनौँ।
हटाउनको लागि।
अनि के भन्छ भन्दाखेरि सेक्टर वाइज काम गरेर त भएन नि त, त्यो होल इकोसिस्टमलाई जबसम्म हामीले रेस्पोन्स गर्दैनौँ तबसम्म चाहिँ हामीले चाहिँ बालश्रम घटाउने अथवा बढाउने भन्ने कुराको क्यालकुलेसन मात्रै गरेर चाहिँ सकिँदैन।
मधुजी, अब यो बालबालिकाको श्रमको रूपमा लाग्दै गर्दा अथवा लगाउनु हुँदैन भनेर एफएओले अहिले जोड दिँदै आएको छ, त्यो लगाउँदाखेरि यसको प्रभावको विषयमा तपाईँ केही बताउन चाहनुहुन्छ ताकि कृषि कर्म गर्दै गर्दा पारिवारिक खेती वर्षको रूपमा दशकको रूपमा गर्दा होस् अथवा महिला यो जुन श्रममा अथवा उत्पादनमा सहभागी गराउने कुरा होस्, त्यो बालबालिकालाई श्रमिकको रूपमा लगाउँदाखेरि यसले चौतर्फी यो क्षेत्रमा प्रभाव पार्न सक्छ, त्यसकारण पनि यसले एफएओले यसलाई रोक्छ भन्ने ढङ्गबाट।
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिलो प्रभाव त मनोसामाजिक प्रभाव चाहिँ बालबालिकामा परेको। जब कुनै बच्चा हातमा कपी कलम नभएर हातमा केमिकल हुन्छ भने त्यसले पार्ने प्रभाव त्यो एकदमै लङ टर्म, दीर्घकालीन एकदम असर हुन्छ।
दीर्घकालीन।
त्यसैले सबैभन्दा पहिला त बालबालिकालाई एक्सट्रिम फिजिकल काममा लगाउने, होइन, यो भौतिक काममा लगाउने, त्यसले गर्दा उहाँहरूको शारीरिक र मानसिक विकासमा ठुलो प्रभाव परिरहेछ। तपाईँ गाउँघरतिर जानुभयो, डोकोमा डोको भरिभरि चाहिँ तपाईँको गोबर र तपाईँको मल बोक्ने प्रचलन अझै पनि तपाईँ हामीले देखिरहेका छौँ। त्यो भनेको के हो भन्दाखेरि एउटा 10 वर्ष, 12 वर्ष, 8 वर्षको बच्चाले यदि त्यो देख्नुहुन्छ भने विशेष गरेर तराई र तपाईँको यो मिडिलमा, होइन, तपाईँ देख्नुहुन्छ। तराईतिर जानुभयो भने जहाँ चाहिँ तरकारीमा तपाईँले केमिकल नहालिकन उपाय नै छैन, होइन, कि विषादी हाल्नु पर्यो कि किरा मर्छ, कि विषादी नहाल्यो भने किसान मर्छ भन्ने पनि अरू छ नि। अथवा विषादी हाल्नको लागि को छ सबैभन्दा सस्तो श्रम कसको छ? बालबालिका। त्यसले गर्दा यो दीर्घकालीन असर हटाउनको लागि, प्रभाव हटाउनको लागि एफएओले काम गर्दैछ पहिलो। दोस्रो, यसले समग्र हाम्रो चाहिँ आर्थिक सामाजिक विकासमा प्रभाव परिरहेछ। अब एउटा बच्चा स्कुल नगएर तपाईँ खेतबारीमा जान्छ भने त्यसले त दीर्घकालीन असर तपाईँको सामाजिक, आर्थिक, शैक्षिक विकासमा हाम्रो असर गर्छ। जति पनि सरकारले बजेट विनियोजन गरेको छ चाहिँ आर्थिक सामाजिक विकासको लागि, शैक्षिक विकासको लागि, ती त सबै तुहिएर जाने भए। त्यसैले यसको दीर्घकालीन असर लाई कम गर्नको लागि हामीले एकदमै अपरिहार्य विषय, यो एकदमै यो जोखिमयुक्त चाहिँ क्षेत्र हो। यो जोखिमयुक्त क्षेत्रमा संयुक्त राष्ट्रसङ्घ, गैर सरकारी संस्था र सरकारी निकायहरूले एकदम प्राथमिकताका साथ काम गर्न पर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो भने एफएओले चाहिँ त्यसमा काम गर्न एकदम प्रतिबद्ध छ।
यसमा यो कृषि उत्पादनमा बालश्रम नहोस् भन्नको लागि हुन त यहाँहरूले त्यो विभिन्न गैर सरकारी अथवा सरकारी निकायसँग पनि सहकार्य गरिराख्नु भएको छ। हामी अझ हाम्रो अपेक्षा चाहिँ यो छ, यो भइदियो भने साँच्चीकै कृषि उत्पादन बढ्न सक्छ, बालश्रम साँच्चीकै रोक्न सकिन्छ भन्ने खालको केही छ कि त्यस्तो यहाँहरूको तर्फबाट?
सबैभन्दा पहिला त सरकारी र गैर सरकारी दुईटै क्षेत्रको प्रभावकारी भूमिका। हामीसँग स्रोत साधनको कमी छ, तर ती सीमित स्रोत साधन र रहेका ऐन नियम नीति कानुनहरूको चाहिँ प्रभावकारी कार्यान्वयन नभएसम्म चाहिँ यो हुँदैन। यो हाम्रो एकदम ठुलो अपेक्षा। अबको अहिले नयाँ सरकार पनि आएको छ, नयाँ मन्त्रीमण्डल हुनुहुन्छ, युवा मन्त्रीहरू हुनुहुन्छ, होइन, अब जोस जाँगर अलि सहितको सरकार हामीले देखेका छौँ। तर अब यो कर्मचारी तन्त्रले यसलाई चाहिँ कसरी अगाडि लिएर जान्छ, जति पनि चाहिँ ऐन नियम नीति नियमहरू बनेका छन्, अघि रितु म्याडमले भन्नुभयो जुन अहिले नयाँ ऐनमा काम हुँदैछ, श्रम मन्त्रालयले गर्दैछ, त्यसले एउटा स्पष्ट परिभाषा योदेखि यो उमेरको चाहिँ बालबालिकालाई यस्तो काममा लगाउन पाउने र यस्तो काममा लगाउन नपाउने र त्यही अनुसारको भौतिक पूर्वाधार, त्यही अनुसारको चाहिँ स्रोत साधन, नीति नियमहरू र त्यो चाहिँ प्रदेश र स्थानीय सरकारमा हामीले पठाउन सक्यौँ र प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने चाहिँ मलाई आशा छ हामीले चाहिँ यो कुरा एचिभ गर्न सक्छौँ।
रितु भट्टराईज्यू, अब हुन त अब जुनसुकै प्रकारको श्रममा आफ्ना बालबालिकालाई लगाउन सायद अधिकांश अभिभावकले चाहँदैनन्, तर अहिलेको हाम्रो नेपालको अवस्था एउटा जुन प्रतिस्पर्धा जस्तो अब वैदेशिक रोजगारीमा जानुपर्छ अथवा कामै गर्नुपर्छ, काम नगरी पैसा आउँदैन भन्ने फेरि त्यो पनि अभिभावकहरूको छ। अभिभावकहरूले अब अभावका बीच पनि अप्ठ्यारोका बीच पनि आफ्ना बालबालिकालाई किन माया गर्न आवश्यक छ भन्ने तपाईँहरू अहिले गरिराखेको कामको आधारमा भन्न चाहनुहुन्छ, किन सचेत रहने?
किन पनि भन्दाखेरि चाहिँ हामीले बालबालिकालाई चाहिँ के भन्छौँ भन्दा फ्युचर जेनेरेसनको रूपमा मात्रै हेरेर आउँछ कि भविष्यमा उहाँले गर्नुहुन्छ भन्ने कुरा। वर्तमान नै बनेन भने भविष्यको हामीले सुनिश्चितता कसरी गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बालबालिकाको कुराकानी गरिरहँदाखेरि तपाईँले अब विभिन्न वैज्ञानिक स्टडीहरूले पनि के देखाउँछ भन्दाखेरि तपाईँको यो 12 वर्षभन्दा मुनिका बालबालिकालाई जति हामीले चाहिँ राम्रो इन्भाइरोमेन्ट वातावरण दिन्छौँ उसको सिकाइको लागि, भनेको माया गरेर पुलपुलाउनु होइन, सिकाइको लागि समाज बुझ्ने दृष्टिकोण होइन, राजनीतिक दृष्टिकोण बुझ्ने कुरादेखि लिएर आफ्नो व्यक्तिगत रूपमा म के बन्ने भन्ने कुराको तयारी चाहिँ यो 12 वर्षको बिचमा चाहिँ देखिन्छ धेरै वैज्ञानिक स्टडीहरूले। त्यही कारणले त्यो समयमा चाहिँ उसले आफ्नो के भन्छ म थट्स प्रोसेसलाई चाहिँ राम्रोसँग चाहिँ विकास गर्न सकेन भने त्यसले चाहिँ भोलि बन्ने वयस्क कस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अभिभावकको कुराकानी गरिरहँदाखेरि चाहिँ अभिभावकले जानेर हुनुहुन्छ, केही केसेस होला जसमा चाहिँ बाबुआमा पनि अब क्रिमिनल केसमा परेको हुनसक्छ, तर धेरै बाबुआमाको चाहिँ बाध्यताको कारणले गर्दा देखिन्छ।
अब कतिपय अवस्थामा त त्यो पिटेर हुन्छ कि धम्काएर हुन्छ कि अथवा के गरेर हुन्छ, कामै लगाउनुपर्छ भन्ने अवस्था पनि हामी देख्छौँ नि त। अनि त्यस्तो अभिभावकले तपाईँलाई सुन्दै हुनुहुन्छ भने तपाईँको भन्नुपर्ने कुरा चाहिँ
त्यो हामीले बालबालिकाको सिकाइ प्रणालीलाई बुझ्नु पर्यो कि सबै बालबालिका चाहिँ एकै किसिमको सिकाइ प्रणालीबाट जान सक्दैनन्। कुनै बालबालिकालाई तपाईँले जति नै पिट्नुहोस् उसले काम गर्दैन, किनभने उसलाई त्यो म गर्दिनँ भन्ने खालको हुन्छ। कुनै बालबालिकालाई तपाईँले अलिकति गाली गर्नुभयो भने उहाँले काम गर्नुहुन्छ। बालबालिकाको आफ्नो जुन नेचर हुन्छ त्यो अनुसार गर्नु पर्यो। दोस्रो कुरा, तपाईँले बालबालिकालाई चाहिँ कृषि पेसामा चाहिँ आफूलाई चाहिँ भोलिको दिनमा चाहिँ कृषक बन्नु, राम्रो कृषक बनोस्, यहाँ आम्दानी गरोस्, भोलि यसबाट रोजगारी सिर्जना गर्नु भनेर सोच्दै हुनुहुन्छ कि उसलाई चाहिँ मेरो इगोको कारणले गर्दाखेरि तैँले मैले भने त्यस कारण तिमीले मान्नुपर्छ भनेर सिकाइराख्नु भएको छ। यदि तपाईँले राम्रो कृषक अथवा राम्रो व्यवसायी बनाउन खोजिराख्नु भएको छ भने त यो कारणले गर्दाखेरि यो कृषिमा यति फाइदा छ, हाम्रो अहिले पनि कृषि प्रधान देश नै हो, हामी यहाँ लगानी गऱ्यो, त्यो तिमीले पढेको कारणले गर्दा तिमीले अझ बुझ्न सक्छौ भनेर बुझाउनु पर्यो। दोस्रो कुरा, आफ्नो इगोको कुरा हुनसक्छ भने अब इगो किन भयो भन्ने कुरा पनि हेर्नु पर्यो। उहाँ वयस्क पनि आफू पनि कसरी चाहिँ हुर्काइमा बस्नुभयो भन्ने कुरा, आफूले जुन पीडा बाल्यकालमा जुन पीडा पाइयो, जुन हुर्काइ भयो, जसमा तपाईँको चाहिँ के भन्छ डिफ्रेन्सेस छ, त्यही कुरा तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ गर्नुहुन्छ भने तपाईँले भएको पीडा त अर्को जेनेरेसनलाई पनि दिनु जरुरी त छैन नि त। काहीँ न काहीँ त ब्रेक हुनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि बालबालिकासँग हामीले काम गरिरहँदाखेरि बालबालिकालाई पनि बुझ्न जरुरी छ र बालबालिकालाई चाहिँ हामीले आफ्नो छोराछोरीको रूपमा मात्रै होइन कि एउटा व्यक्ति जसले आफ्नो धारणा राख्न सक्छ, आफ्नो विचार राख्न सक्छ भन्ने रूपमा हामीले लिन सक्यौँ भने चाहिँ यो आमा बुवा बिचको द्वन्द्व र आमा बुवा बिचको जुन मिसकम्युनिकेसन्सहरू छ, भनेको एकअर्कालाई नबुझ्ने कुराहरू छ, असमझदारीहरू चाहिँ तोड्दै जान्छ र आमा बाउले खोजेको जुन आफ्नो बालबालिकाको भविष्य राम्रो होस्, उसले राम्रो गरोस् भन्ने कुरामा पनि एउटा चाहिँ सहमतिको पाटो आउँछ र परिवारमा पनि राम्रो इन्भाइरोमेन्ट हुन्छ जस्तो लाग्छ।
असमझदारी,
तर त्यो गर्नको लागि चाहिँ फेरि त्योसँग आमा बुवालाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँको आर्थिक के अरे विकास गर्नको लागि पनि सम्बन्धित निकायहरूले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ।
सम्बन्धित निकाय भनेको चाहिँ
जस्तै अब भनौँ न, कृषि उत्पादन गर्ने क्रममा अब पहिला चाहिँ 1 बिघा 2 बिघामा जग्गामा काम गरिरहनु भएको थियो। अहिले तपाईँको हेर्नुहुन्छ भने यो क्लाइमेट वायु उसको जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ कहीँ सुक्खा परिरहेको छ, कहाँ पानी धेरै आएर बगिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ सरकारले त्यो कम्युनिटीलाई चाहिँ के गर्ने त?
जलवायु परिवर्तन।
हिजो ऊ धनी थियो, अहिले ऊ गरिब भयो त भनेपछि त्यो बालबालिकाको लागि शिक्षाको कुराहरू हुनसक्छ होला, होइन, खानेकुराको हुनसक्छ होला, अरू व्यवस्था पनि के हुनसक्छ त? त्यो सम्बन्धी चाहिँ सरकारले उहाँलाई सहयोग गर्नु पर्यो। दोस्रो कुरा के भन्दाखेरि मैले एउटा इक्जाम्पल दिन्छु, यो गोदावरी, कैलालीको गोदावरीमा चाहिँ त्यहाँको महिलाहरूले आफैले कुलो खनेर पानी पनि ल्याए, होइन। अनि के भन्नुभयो, एकजना महिलाले भन्यो, म बिहान 3 बजे उठ्छु, राति म 1 बजे सुत्छु। मान्छेले दिनको 8 घन्टा सुत्ने भन्ने कुरा आइरहेछ। अनि त्यो 2 घन्टा सुत्दाखेरि चाहिँ उहाँले घर हेर्नु पर्यो, सासु ससुरा हेर्नु पर्यो, बालबालिका हेर्नु पर्यो, श्रीमानसँग फोनमा कुराकानी गर्नु पर्यो, यो वरिपरिको सबै सम्बन्ध राख्नु पर्यो, त्यो खाद्यान्न बेच्नु पर्यो भनेपछि त्यो मान्छेले अर्को मान्छेसँग, कुनै पनि मान्छेसँग बिहेभ गर्ने कुरा कसरी गर्छ त? ह्याप्पी भएर, सुखी भएर अथवा हँसिलो भएर व्यवहार गर्नु र अनि तपाईँको एभ्रिडे तपाईँ चाहिँ त्यो क्रोनिक सिचुएसनमा भए चाहिँ कसरी गर्नुहुन्छ भने चाहिँ त्यस्तो किसिमको महिलाहरू, त्यस्तो किसिमको परिवारहरूलाई चाहिँ कसरी म्यानेज गरिदिने त सरकारले? अघि भने जस्तै मोडर्न इक्विपमेन्टको कुराहरू हुनसक्छ, मार्केटलाई उनीहरूको दैलोमा ल्याइदिने कुराहरू हुनसक्छ, होइन, कृषिमा पनि नयाँ तरिकाले कसरी हामी चाहिँ कृषि प्रणालीलाई अगाडि लग्ने भन्ने कुराहरू हुनसक्छ। त्यो गऱ्यो भने चाहिँ त्यो जुन स्ट्रेसको लेभल कम हुन्छ अनि बल्ल उहाँले चाहिँ अरू पेरिफेरीमा जान सक्नुहुन्छ।
मधु विश्वकर्माज्यू, यो यहाँले अघि भर्खर जुन रितु भट्टराईज्यूले भन्नुभएको छ नि हामीसँग, यो त्यसो भए सजिलो बनाउनको लागि एफएओले सहयोग गरिरहेको छ कि छैन? जस्तो उपकरण पनि हुन सक्ला, अब बजार उत्पादन गर्यो तर बजार पुर्याउने सन्दर्भमै अब आवश्यक जति पनि त्यो ढुवानी सामग्री नपाएको कारणले आमा बुवाले बोक्दैछ भने सायद बालबालिकाले पनि बोकी पो राखेको छ कि, यसमा पनि सहजीकरण गर्नको लागि एफएओले काम गरिरहेको छ अथवा गर्ने योजना बनाउँदैछ?
पक्कै पनि एफएओले यस विषयमा लामो समयदेखि नेपालमा काम गर्दैछ। एफएओ नै पहिलो युएनको संस्था हो, बाई the way नेपालमा काम गर्ने युएनको संस्थामध्ये सबैभन्दा पहिलो संस्था चाहिँ एफएओ हो। हामीले विशेष गरेर खाद्य उत्पादनको क्षेत्रमा र विशेष गरेर हाम्रो पहिलो प्राथमिकता भनेको बच्चा स्कुल जानु पर्यो।
खाद्य उत्पादनको क्षेत्रमा
बच्चाको जुन शैक्षिक अधिकार छ, शिक्षा पाउने अधिकार, त्योबाट वञ्चित हुनु भएन। त्यसको लागि हरेक उपाय, त्यसको लागि अभिभावकलाई सपोर्ट गरेर हुन्छ कि स्थानीय निकायलाई सपोर्ट गरेर हुन्छ कि प्राइभेट सेक्टरलाई सपोर्ट गरेर हुन्छ कि कुन सहयोग मार्फत बच्चाको आर्थिक, सामाजिक, शैक्षिक र मनोसामाजिक चाहिँ सुधारमा हामीले ल्याउन सक्छौँ भन्ने विषयमा एफएओले काम गर्दैछ। र त्यसका लागि विशेष गरेर यहाँले सुन्नुभयो होला, प्रड्युसर अर्गनाइजेसन भनेको उत्पादन गर्ने जुन संस्थाहरू, उत्पादकत्व वृद्धि गर्ने जुन संस्थाहरू हुनुहुन्छ, समितिहरू हुनुहुन्छ, विशेष गरेर उत्पादक समितिहरू तपाईँले स्थानीय तहमा पाउनुहुन्छ, उहाँहरूको क्षमता वृद्धि गर्ने, उहाँहरूलाई चाहिँ नयाँ प्रविधिहरू चाहिँ हस्तान्तरण गर्ने। जस्तै उदाहरणको रूपमा भर्खरै बर्दिया जिल्लामा हामीले चाहिँ एउटा मोडल भिलेज नमुना गाउँ भनेर हामीले बर्दियामा स्थापित गरेका छौँ।
नमुना गाउँ
त्यहाँ तपाईँले 20औँ प्रकारका चाहिँ त्यो नयाँ प्रविधिहरू, कृषिसँग सम्बन्धित औजार उपकरणहरूको नयाँ प्रविधि हामीले गरेका छौँ। नजिकै यहीँ मण्डन देउपुरमा पनि, काभ्रेको मण्डन देउपुरमा हामीले एउटा नमुना गाउँ भनेर, मोडल भिलेज भनेर हामीले चाहिँ त्यहाँ राखेका छौँ। यसरी एफएओले विशेष गरेर बालबालिकाको शैक्षिक, आर्थिक, सामाजिक र मनोसामाजिक सबै चाहिँ विकासको लागि नेपालमा भरमग्दुर प्रयास चाहिँ भयो।
यसमा सङ्घीय सरकार र स्थानीय सरकार अथवा प्रदेश सरकारको त्यो जनशक्तिलाई अझ क्षमता विकासको लागि पनि यो एफएओले नै विभिन्न तालिम अथवा प्रशिक्षणहरू त्यो पनि निरन्तर अगाडि बढाइराखेको अवस्था देखिन्छ।
हजुर, पक्कै पनि हामीले, मैले अघि पनि बिन्ती गरेँ यहाँलाई, हामीले एउटा पञ्चवर्षीय बालश्रमलाई चाहिँ उन्मूलन गर्ने एउटा योजना, के अरे राष्ट्रिय कार्ययोजना, त्यो कार्यान्वयनको चरणमा छ। त्यसभित्र चाहिँ विशेष गरेर कृषिसँग सम्बन्धित जति पनि कर्मचारी या आबद्ध निकायहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति संस्थागत सुधारमा कसरी काम गर्न सकिन्छ, त्यो संस्थागत सुधारभित्र केही तालिमका कुराहरू होलान्, केही चाहिँ नयाँ नीति नियमहरू अथवा निर्देशिकाहरू बनाउने कुराहरू होलान्, अथवा कहीँ इन्फ्रास्ट्रक्चरको कुराहरू पनि छ, पूर्वाधार विकासको कुरा, त्यो पनि चाहिँ कहीँ बनाउनु पर्ने कुराहरू होला। त्यसलाई हामीले नेपाल सरकारको सङ्घीय, प्रादेशिक र स्थानीय सरकारसँग मिलेर हामीले हातमा हातैमालो गरेर हामी अगाडि बढिरहेका।
रितु भट्टराईज्यू, यो बालबालिकाहरूलाई हामी कतिपय अवस्थामा सामाजिक सञ्जालमा पनि आएको देख्छौँ कि त्यो भिडियो फोटो खिच्यो भने एक प्रकारले भाइरल बनाउने, तर हामीले यसो गर्नु हुँदैन है भनेर आफूले जानेको अथवा आफूले लागेको कुराहरू भन्ने स्थिति त्यति धेरै देखिरहेका छैन पछिल्लो समयमा। यो यदि कुनै कृषि कर्ममा बालबालिकाको त्यहाँ श्रमको रूपमा प्रयोग भइरहेका छ अथवा त्यो अभिभावकको तर्फबाट जुन नहुनुपर्ने व्यवहार भइरहेका छ भने त्यहाँ समाजको अरू अगुवाहरूको भूमिका, छिमेकीहरूको भूमिका, त्यसमा के के राम्रो काम भएको छ, यसो गर्नु हुँदैन है भन्ने जनचेतना जगाउने सन्दर्भमा त्यो पनि भेट्नुभयो अथवा हाम्रो समाजले पनि अझ त्यसमा केही ख्याल गर्नुपर्छ?
होइन, यस्तो हो, हामीले चाहिँ अभिभावकलाई चाहिँ कुराकानी गरिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने कतिवटा अभिभावकलाई चाहिँ मैले गरेको कुरा चाहिँ ठिक हो वा होइन भन्ने कुरा नै थाहा छैन कि। जस्तो हामीले अब दूरदराजको गाउँहरूमा जाँदाखेरि चाहिँ पहिला हाम्रो बुवा आमाले पनि हामीलाई यस्तो गर्नुभएको, हाम्रो बुवा आमाले पनि उहाँले यस्तो गर्नुभएको, त्यो परम्परा जस्तो एउटा चलन चल्तीका व्यवहारहरू आउँछन्। तर हामीले अभिभावकले के बुझाउन सकेका छैनौँ भने त्यो चलन चल्तीको कारणले गर्दाखेरि चाहिँ तपाईँ पनि एउटा चाहिँ भिक्टिम हुनुभयो, तपाईँले गरेको कुराले तपाईँ बालबालिका पनि भिक्टिम गर्छ भन्ने कुरा जब हामी सिकाउँछौँ, सिकाइ पनि रहेका छौँ त्यो ठाउँमा। जस्तै एफएओको कार्यक्रममा पनि हामीले चाहिँ अघि मन्दन देउपुरको कुराकानी गर्नुभयो, त्यहाँ चाहिँ कृषक र उहाँको बालबालिकालाई सँगै बसाएर हामीले कुराकानी गऱ्यौँ। कुराकानी गरिरहँदाखेरि चाहिँ जस्तो हामीले तपाईँहरूले पेस्टिसाइड्सहरू युज गर्दा कसरी गर्नुहुन्छ होइन, विषादीको प्रयोग गर्दाखेरि चाहिँ मास्क लाउनुहुन्छ कि लाउनु हुँदैन, अब त्यो आफूलाई के अरे लुगा लगाउनु पर्ने, ज्याकेटहरू लगाउनु पर्ने हुन्छ, भन्जा लगाउनु पर्ने हुन्छ, बुट लगाउनु पर्ने हुन्छ, आँखामा चस्मा लगाउनु पर्ने हुन्छ भन्ने कुराकानी गर्दाखेरि चाहिँ उहाँले लाउनु त हुँदो रहेछ, तर के गर्नु हुँदो रहेछ भने कतिले चाहिँ आधा मात्रै इक्विपमेन्ट लाउनु हुँदो रहेछ, आधा लाउनु हुँदैन रहेछ।
विषादीको प्रयोग गर्दा
अनि ल्याएर चाहिँ त्यो काम विषादी प्रयोग गरेर आइसकेपछि एउटा छुट्टै कुनामा छुट्टै ठाउँमा राख्नुपर्ने हुन्छ। राख्नु चाहिँ कहाँ हुँदो रहेछ भन्दा तपाईँको जुन मूलधारा हुन्छ नि, मूलधाराको छेउमा राख्नु हुँदो रहेछ क्या। उहाँहरूको इन्टेन्सन त अब त्यो जहाँ राखिन्छ त्यसको सडन पेरिफेरीसम्म बालबालिकालाई नआउनु भनेर भनिरहेको हुन्छ। अब अवस्था कस्तो पनि थियो भन्दाखेरि चाहिँ कतिवटा हाम्रो चाहिँ विद्यालय जाने बाटोमा चाहिँ तपाईँको खेत छ, अब बिहान विषादी छर्केको हुन्छ, बालबालिका त्यही भएर विद्यालय जान्छ।
त्यही बाटो भएर फेरि विद्यालय जानुपर्ने हुनसक्छ।
अब त्यो नै चेतना छैन क्या उहाँलाई। हामीले त्यो कुराकानी गरेपछि, उहाँहरूसँग कुराकानी गरेपछि उहाँले के भन्नु पऱ्यो भन्दा यो कुरा त हामीले कसैलाई सिकाएकै छैन त। उहाँले इन्टेन्सन चाहिँ के अरे हाम्रो बालबालिकालाई चाहिँ नराम्रो गर्नु भन्ने कुरा होइन। कतिजना अभिभावकको यो कुरा थाहा पाइसकेपछि चाहिँ त्यही मदन देउपुरको सरहरूले चाहिँ उहाँहरूसँग फेरि के हाम्रो एफआईले सपोर्ट गरिरहेको हाम्रो सर हुनुहुन्छ नगरपालिका अन्तर्गत, उहाँले फेरि त्यो पछाडि के गर्नुभयो भन्दाखेरि लगभग त्यहाँ आउनुभएको 25 जना मध्ये 5-6 जनाले चाहिँ त्यो कुरा सुधार्नु भएछ भनेको कुरा चाहिँ त्यस्तो कुराहरू पनि छ। अनि कतिवटा ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई थाहा छ यो कुरा रङ हो, यो गर्नु हुँदैन, तपाईँसँग यति धेरै बाध्यताहरू छन् कि तपाईँले त्योलाई अब एका साइडमा लगाएर अहिलेको अवस्थामा चाहिँ म बाँच्नुपर्छ, मेरो बच्चा बालबालिका बाँच्नुपर्छ भन्ने अवस्थामा पनि रहेका छन्। अब त्यहाँ जनचेतनाले मात्रै पुग्दैन, त्यहाँ अघि मैले भने जस्तो अरू जुन कुराले चाहिँ उनीहरूको चाहिँ आर्थिक अवस्थामा सुधार हुन्छ, उनीहरूको चेतना अभिवृद्धि गर्ने कुराहरू हुनसक्छ, उनीहरूको भनौँ न एभ्रिडेको जिन्दगीमा चाहिँ राम्रो बनाउन, सहजता बनाउनको लागि अरू इन्टरभेन्सन्सहरू पनि चाहिन्छ। त्यस कारणले हामीले के भन्छौँ भने अभिभावकलाई चाहिँ हामीले खालि नराम्रो भनेर पनि भएन, किन चाहिँ उसले गर्न सकेन भन्ने कुराको पनि खोजी गर्न सक्यौँ भने र त्यस पछाडिका चाहिँ हामीले कार्यक्रमहरू लगेर गयो भने अनि बल्ल चाहिँ त्यो वातावरण बन्छ होला।
मधु विश्वकर्माजी, के यसमा केही थप्न चाहनुहुन्छ? हामी करिब करिब छलफलको अन्तमा आइपुगेका छौँ।
हस्, धन्यवाद। नै पक्कै पनि हो। एउटा त अब गरिबी, एउटा यो बहुआयामिक गरिबी भनेर भन्छ नि, अब जहाँ खाने समस्या छ, जहाँ लाउने समस्या छ, त्यसले चाहिँ बालबालिकालाई चाहिँ त्यो जोखिममा धकेल्छ। त्यसैले हामीले त समग्र अब देशबाटै गरिबी कसरी उन्मूलन गर्न सक्छौँ ताकि बच्चाको शैक्षिक अधिकार, खेल्न पाउने अधिकार, होइन, ऊ चाहिँ हाँसी खुसी हुन पाउने अधिकारलाई सुनिश्चित गर्न सकुन्। त्यसको लागि चाहिँ अब हामी संयुक्त राष्ट्र सङ्घका निकायहरू, होइन, अब नागरिक समाजका सङ्घ संस्थाहरू, अघि अलायन्स 8.7 को कुरा आयो, होइन, अब यो दिगो विकास लक्ष्य 8.7 भनेको चाहिँ 8.07 भनेको चाहिँ बाल श्रम चाहिँ कसरी हटाउने भन्ने हो। त्यसमा पनि अझ कृषिभित्र बाल श्रम कसरी हटाउँछु भन्ने कुरा हो। त्यसको लागि सबैको प्रयास आवश्यक छ। एउटा जोइन्ट एफर्ट, एउटा जोइन्ट प्लानिङ, होइन, र स्रोतको कुरा आउँछ फेरि अलिकति स्रोत पनि अब अहिलेको परिदृश्यमा स्रोतको पनि कमी छ, होइन। जस्तै अझ रिसेन्ट हाम्रो एफएओको रिसर्च हेर्नुहुन्छ भने त अब एउटा यो अल्निनो जलवायु परिवर्तनसँग सम्बन्धित हिट वेभ एउटा चाहिँ आउँदैछ। 152, विगत 152 वर्षमा सबैभन्दा बढी चाहिँ हिट हुने वर्ष भनेको यो वर्ष भने त्यसले त झन् चाहिँ तपाईँको कृषि उत्पादन घट्छ अनि झन् त्यसले चाहिँ श्रमिकहरूलाई अप्ठ्यारो पार्छ, बालश्रम झन् बढ्छ। अनि अब फेरि अब बाढी पहिरोको अब मौसम विपदको समय आउँदैछ, होइन।
विपदको समय।
त्यसले गर्दा झन् स्टोरमा राखेका सामानहरूलाई देखि लिएर जुन धानहरू अहिले पाकेका छन्, तरकारीहरू बनेका छन्, तिनीहरूलाई झन् असर गर्छ। यसले त झन् गरिबी निम्त्याउँछ। भएन भनेर अहिले मिडल इस्ट वार चल्दैछ, अब त्यो वार कता जाने हो त्यो पनि थाहा छैन। त्यसले गर्दा सबैभन्दा बढी चाहिँ प्रभाव पारेको क्षेत्र भनेकै कृषि क्षेत्र, किनभने तपाईँको फ्युल छैन, कृषिलाई त फ्युल चाहियो, इन्धन चाहियो, कृषिलाई चाहिँ विषादी चाहियो, विषादी ल्याउन पाएको छैन। सामान्य एउटा कुरा गरौँ न, एउटा युरिया मल छैन हामीसँग, होइन, अब त्यो उत्पादन छैन हामीसँग, त्यो हामी परनिर्भर छौँ। ती सबै यस्ता आन्तरिक र बाह्य कारणले गर्दा कृषि क्षेत्र एकदमै चाहिँ तपाईँको जोखिमयुक्त छ र त्यसले गर्दा झन् बाल श्रमिक बढाएकोले यो हामी सबै संयुक्त राष्ट्रसङ्घका निकायहरू, नागरिक समाजका सङ्घ संस्थाहरू, अलायन्समा भएका सबै संस्थाहरूको एउटा जोइन्ट एफोर्ट कसरी अगाडि बढ्ने, त्यसमा अभिभावकलाई, उत्पादन गर्ने सङ्घ संस्थाहरूलाई, होइन, निजी क्षेत्रलाई, कृषक वर्गलाई कस्ता खाले चाहिँ कार्यक्रमहरू गर्यो भने बालश्रम हटाउन सकिन्छ भन्ने विषयमा योजनाबद्ध तरिकाले हामी अगाडि बढ्नुपर्छ।
रितु भट्टराईज्यू, अब यो बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको बिचमा कुनै खालको एकता भयो अथवा एकरूपता भयो र बुझाइमा एउटै भयो भने कृषि क्षेत्रको बाल श्रमलाई अझ घटाउन सकिन्थ्यो होला भन्ने बारेमा त्यस्तो कुनै काम भएको अथवा सोचाइ मात्रै भएको केही छ तपाईँहरूसँग?
होइन, यसमा थुप्रो प्रयासहरू भएको छ। जस्तै तपाईँको चाहिँ हाम्रो मैले अब भने स्वतन्त्रता अभियानले चाहिँ सेक्रेटेरिएटको भूमिका निभाइरहेको बेलामा हाम्रो सिएसओ फोरम भन्ने 8.7 छ, जसमा चाहिँ अघि मैले भने ट्रेड युनियनदेखि लिएर इम्प्लोयर अर्गनाइजेसन, रोजगारदाताको संस्थादेखि लिएर सङ्घ संस्थाहरू सबैजना मिलेर चाहिँ हामीले यो विषयमा काम गरिरहेका छौँ। र विशेष त स्थानीय, प्रदेश र सङ्घीय सरकार तिनटैले हामीले कसरी समन्वय गर्नुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले अभिभावक तथा बालश्रमको विषयमा पनि उहाँहरूको सहभागिता, बाल श्रमिकै सहभागिता गरेर तपाईँहरूको समस्या के छ भन्ने कुराहरूको औलाउने, परिवारको किन यसमा सपोर्ट गर्नु भन्ने काम गरिरहेका छौँ। र नेपालमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा राम्रो चाहिँ कुरा के छ भन्दाखेरि सरकार नागरिक समाज चाहिँ सँगसँगै बसेर काम गरेको अवस्था छ, जुन चाहिँ अरू कन्ट्रीहरूमा पाइँदैन, फरक फरक धार लिएर बसिसकेका हुन्छन्। नेपालको सङ्घ संस्थाको चाहिँ के छ भन्दाखेरि हामी सरकारलाई सहयोग पनि गर्छौँ, तर क्रिटिकल हुने समयमा हामी क्रिटिकल पनि हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो 2008देखि 2016सम्म आउँदाखेरि चाहिँ बालश्रमको जुन सङ्ख्या घट्यो, त्यो कारण पनि हामी यो सरकार र नागरिक समाज भनेको हामीले एनजिओ मात्रै भने होइनौँ, होइन, युएन पार्टनर्सदेखि लिएर डेभलपमेन्ट पार्टनर्सहरू सबै, होइन, वा ट्रेड युनियन्सको हामी सँगै भएको कारणले गर्दा सम्भव भएको हो। र आगामी दिनमा पनि हामीले चाहिँ कृषिमा बालश्रमको कुराकानी गरिरहँदाखेरि चाहिँ कृषि मन्त्रालय र श्रम मन्त्रालय बिचको पनि समझदारी हुनु पर्यो।
होइन, श्रमको पाटो श्रम मन्त्रालय हेर्नुहुन्छ, त कृषिको एक्सपर्टाइज त फेरि कृषि मन्त्रालयले हेर्नुहुन्छ। भनेपछि यो दुईवटा मन्त्रालयको टाइपमा चाहिँ जुन अघि मधु सरले पनि भन्नुभयो, यो 5 वर्षको रणनीतिक योजना बनाएको छ। श्रम मन्त्रालयमा अहिले चाहिँ स्वतन्त्र अभियान र एफएओले सँगै काम गरेर हामीले त्यहाँ के अरे विभिन्न प्रदेश सरकारसँग छलफल गरेर, स्थानीय सरकारसँग छलफल गरेर, श्रम मन्त्रालयकै उपस्थितिमा छलफल गरेर त्यहाँ पुगेको अवस्था छ। यदि त्यो डकुमेन्ट चाहिँ श्रम मन्त्रालयबाट पारित भएर आएको खण्डमा चाहिँ त्यसले हामीलाई कृषिमा चाहिँ बालश्रम कसरी हटाउने भन्ने कुरामा चाहिँ अगाडि बढ्न सहयोग गर्छ होला। र सिएसओसमा चाहिँ एकरूपता छ र भोलिका दिनमा पनि त्यो कायम हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ सुनिश्चित गर्न गएँ।
र यससँगै हामी छलफलको करिब अन्तमा आएका छौँ र समयको लागि, कुराकानीको लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
हस्, thank you so much.
यो सँगै आजलाई सिआइएन संवादको समय सकिएको छ। आजको सिआइएन संवादमा विशेषतः बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा नेपालमा कृषि क्षेत्रमा बालश्रम अन्त्य र उत्पादन वृद्धिका लागि एफएओ लगायत सरोकारवाला निकायले गरिराखेका काम कारवाही र देखिएको नतिजा र बनाइएका आगामी दिनका योजनाका बारेमा हामीले स्वतन्त्रता अभियान नेपालका महासचिव रितु भट्ट राई, त्यसै गरी एफएओका कार्यक्रम विशेषज्ञ मधु विश्वकर्मासँग पनि कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।